प्रतिनिधि सभाको सभामुख पदमा उम्मेदवारी नदिएका दलहरूले उपसभामुख पदमा भने सशक्त जोड गरिरहेका छन्। सभामुखमा रास्वपाका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भएका छन्। शुक्रबार दिउँसो सभामुखको उम्मेदवारी दिने कार्यतालिका रहे पनि निर्धारित समयभित्र डीपी अर्यालको एकल उम्मेदवारी परेको थियो। त्यसपछि डीपी नै निर्विरोध निर्वाचित भएका थिए। तर अब उपसभामुख पदका लागि हुने निर्वाचनमा भने रास्वपा बाहेकका सबै दलहरूको हाबी रहने देखिन्छ। संविधानत धारा 91 को 1 ले संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने उल्लेख गरेको छ। यो अनुसार पनि अबको 10 दिनभित्र उपसभामुखको निर्वाचन भइसक्नुपर्नेछ। यस्तोमा अहिले दलहरू उपसभामुखका लागि तीव्र छलफलमा छन्। हालसम्म श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाली कम्युनिस्ट पार्टी नेकपाले उपसभामुख दावी गरेका छन्। उता नेपाली कंग्रेस प्रमुख प्रतिपक्षी दल भएको हिसाबले पनि उसको दावी गर्ने प्रमुख हक रहन्छ। त्यस्तै संसदको तेस्रो ठूलो दल नेकपा एमाले पनि यो पदमा दावी गर्ने देखिन्छ। यसअघि सभामुखमा पनि एमाले उम्मेदवारी दिने तयारी गरेको थियो। यद्यपि अन्तिममा आएर उम्मेदवारी नदिने निर्णय गरेको थियो। तीन दलको सशक्त दावी। संविधानत उपसभामुख र सभामुख फरक दल र फरक लिङ्गको हुनुपर्दछ। सभामुख रास्वपाबाट भइसक्दा अब उपसभामुख रास्वपा बाहेकको दल र महिला नै हुनुपर्नेछ। यदि अन्य दलको उम्मेदवारी नभएको अवस्थामा भने रास्वपाबाटै उपसभामुख हुने सम्भावना रहेको छ। तर अहिलेसम्म तीन दलले उपसभामुखमा सशक्त दावी गरेका छन्, जसमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सभामुखको चयन लगत्तै उपसभामुखमा आफूहरूले उम्मेदवारी दिने घोषणा गरेका छन्। हर्कले फेसबुकमा भनेका छन्, अब उपसभामुख चयनका लागि निर्वाचन हुँदैछ, हामी महिला उम्मेद्वार खडा गर्दैछौँ। हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई, 7 भोट आउँछ कि 189। उता राप्रपाले पनि उपसभामुखका लागि रास्वपासँग लबिङ गरेको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही आफैले सत्तारूढ दल रास्वपा नेता रवि लामिछानेलाई भेटेर उपसभामुखको माग गरेका छन्। शाही शनिबार रविको निजी निवास पुगेका थिए। यसपछि ज्ञानेन्द्रले फेसबुकमा भनेका छन्, विगतका दुःखहरूले हामीलाई कमजोर होइन, दृढ बनाएको छ। त्यसैले आज हामी एकजुट भएर देश बनाउने महाअभियानमा अघि बढिरहेका छौँ। उता नेकपाले पनि सभामुख चयन भए लगत्तै उपसभामुखमा दावी गरेको छ। डीपी अर्याललाई सभामुखमा समर्थन गर्दै नेकपाले दलहरूसँग छलफल गरेरै उपसभामुखमा उम्मेदवारी दिने घोषणा गरेको छ।
आज सभामुखको
हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्ष भूमिका खेल्छौँ। अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामी सँगै गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन गर्नुहुन्छ हाम्रो
अब सभामुख चाहिँ।
उपसभामुखमा तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन उपसभामुखमा?
विश्वास छ। उपसभामुखमा हाम्रो दाबी छ।
उपसभामुखमा रास्वपा नै निर्णायक। संसदमा करिब 2/3 नजिक रहेको रास्वपा नै उपसभामुख चयनका लागि निर्णायक दल रहनेछ। यस्तोमा रास्वपाले जुन दललाई दिन चाहन्छ त्यो दलले उपसभामुख प्राप्त गर्नेछ। कंग्रेस, एमाले र नेकपा सहित 5 दलले आकांक्षा राखे पनि उपसभामुख राप्रपा वा श्रम संस्कृति पार्टीले पाउने सम्भावना बढी छ। आइतबार नै प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने बीच उपसभामुख कसलाई दिने भन्ने विषयमा छलफल भएको थियो, जसमा बालेनले श्रम संस्कृति पार्टीलाई दिनुपर्ने राय राखेको बताइएको छ भने रवि राप्रपालाई दिने पक्षमा उभिएको जनाइएको छ। यद्यपि उपसभामुखको बारेमा अझैसम्म निर्णायक सहमति भइसकेको छैन, तर संवैधानिक हिसाबले पनि अबको 10 दिनभित्र उपसभामुख चयन भइसक्नुपर्नेछ। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत रहने व्यवस्था रहेको छ। यसकारण भविष्यमा सरकारी नियुक्तिको निर्णयमा बाधा आउन सक्ने पक्षलाई पनि ख्याल गर्दै रास्वपाले उचित निर्णय गर्नुपर्नेछ।